प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखमा चन्दा संकलन कार्य तीव्र बनेपछि निर्वाचन आयोगले निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्दै। भारतीय ओइल कर्पोरेसन आईओसीले नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको स्थलगत अध्ययन गर्ने। साउदी अरबमा राजकुमार सहित उच्च पदस्थ व्यक्तिले 1 खर्ब डलर बराबरको संगठित भ्रष्टाचार गरेको अभियोजनकर्ताको दावी। र आईसीसी ओमन टी20को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बंगलादेश जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति नजिकिएसँगै चन्दा आतंक बढेपछि निर्वाचन आयोगले अहिले निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरिरहेको छ। निर्वाचन आचार संहिता विपरीत दलका कार्यकर्ता र उम्मेद्वारका प्रतिनिधिले चन्दा संकलन कार्य तीव्र बनाएपछि आयोगले उद्योगी व्यवसायीसँग छलफल सुरु गरेको हो। राजधानीको कान्तिपथ स्थित आयोगमा जारी छलफलमा उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ, निर्माण व्यवसायी महासंघ लगायत निजी क्षेत्रका विभिन्न संघ संस्थाका प्रतिनिधि सहभागी छन्। व्यवसायीमाथिको चन्दा संकलन तीव्र रूपमा भइरहेको प्रति त्यसलाई रोक्न गरिने सुरक्षा प्रतिबद्धता, निर्वाचन आचार संहिता विपरीत कार्यका लागि साझेदारी लगायतका विषयमा छलफल भइरहेको प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। राजनैतिक लाभ तथा अन्य प्रलोभनमा परी व्यवसायीले दल तथा उम्मेद्वारलाई आर्थिक सहयोग गर्ने गरेको तथा केही व्यवसायीमाथि जबरजस्ती चन्दा माग्ने परिदृश्यका बीच आयोगले आज छलफलको आयोजना गरेको हो। सो छलफलका क्रममा निर्वाचन आयोगले आचार संहिताको पालनामा जिम्मेवार बन्न व्यवसायीलाई आग्रह गर्ने प्रवक्ता ढकालले बताउनुभयो। निर्वाचन नजिकैसँगै आयोगले विभिन्न सरकारवाला संघ संस्थासँगको छलफललाई तीव्रता दिएको छ।
वैकल्पिक राजनैतिक शक्तिका रूपमा आफूलाई प्रस्तुत गर्दै आएको विवेकशील साझा पार्टीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आज घोषणापत्र सार्वजनिक गर्दैछ। भूकम्पले क्षतिग्रस्त राजधानीको धरहरा स्थित डबलीबाट चुनावी घोषणापत्र सार्वजनिक गरिने सो पार्टीले जनाएको हो। आर्थिक समृद्धि सहित सहभागितामूलक लोकतन्त्र, सामाजिक न्याय र सुरक्षा सहितको समानुपातिक समावेशी राज्यको अवधारणालाई पार्टीको घोषणापत्रमा समावेश गरिएको साझा पार्टीका नेता प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। देशमा मौलाएको भ्रष्टाचार, अनियमितता जस्ता कुरीतिको अन्त्य गर्दै लोकतन्त्रको रक्षा गर्न चुनावी प्रतिस्पर्धामा उत्रिएको सो पार्टीले घोषणापत्रमा उल्लेख गरेको छ। यस्तै 20 वर्षभित्र देशलाई मध्यम आय भएको देशको स्तरमा पुर्याउन औद्योगिक विकास गर्ने समेत घोषणापत्रमा उल्लेख छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उठेको चितवन क्षेत्र नम्बर 3 मा चुनावी सरगर्मी निकै बढेको छ। वाम गठबन्धनपछि एकाएक तातिएको नेपाली राजनीतिमा माओवादी केन्द्र अध्यक्ष गृह जिल्ला चितवन 3बाट चुनावी प्रतिस्पर्धामा उत्रिएपछि माहौल एकाएक तातिएको हो। दाहाललाई राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले चुनौती दिएका छन्।
भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेससँग तालमेल गरेर छोरी रेणुलाई अघि सारेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन 3बाट वाम गठबन्धन उम्मेद्वार बनेपछि चुनावी प्रतिस्पर्धा रोचक देखिएको छ। गृह जिल्लामा 11 वर्षपछि दाहालको कमब्याक भएको हो। यसअघिका निर्वाचनमा रोल्पा, काठमाडौँ र सिराबाट चुनाव लडेका दाहाल गृह जिल्लामा पहिलो पटक चुनाव लड्न पाउँदा खुसी लागेको बताउँछन्।
अहिले म आफ्नो गृह जिल्ला चितवनमा आउँदा मलाई नयाँ अनुभूति, हर्षको अनुभूति भएको छ र त्यसमा पनि अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो, यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु र चितवनको जनतामा जो उत्साह र देशभरिको जनतामा जो उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ।
दाहालको प्रतिस्पर्धीको रूपमा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष एवं वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे छन्। 2070 सालको संविधान सभा निर्वाचनमा क्षेत्र नम्बर 5बाट विजयी पाण्डे बलिया उम्मेद्वारको रूपमा चिनिन्छन्। 2070 सालको चुनावमा उनले 10,858 मत ल्याएका थिए। पाण्डे आफ्नो जितको आधार विकास र जनता भएको बताउँछन्।
जहिलेसम्म मेरो साथमा छन् मलाई केही नै असर गर्दैन। म धेरै वर्षदेखि यहीँ नै चुनाव लडेको, त्यसले गर्दा मलाई असर गर्दैन। मलाई बच्चादेखि बुढाले मलाई चिन्नुहुन्छ, मलाई चिनाइराख्नु पनि जनता र विकास। हामी 15,000को डिफरेन्सले जित्छौँ हरेक क्षेत्रमा। अहिले मैदानमा लड्नु पर्यो, अब बल्ल थाहा हुन्छ कि असली डिफरेन्स कति हुन्छ भन्ने कुरो अब थाहा हुन्छ।
माडी नगरपालिका समेत यही क्षेत्रमा पर्ने भएकाले पाण्डे भोट आउनेमा आशावादी छन्। उनी माओवादीले बाँदरमुडे घटना घटाएकाले त्यसको फाइदा आफूले लिने दाउमा छन्। उता दाहालले भने घटनाका पीडितलाई फकाउन सुरु गरिसकेका छन्। उनले घटनाका दोषीलाई कारवाही हुने र पीडितले न्याय पाउने भन्दै सहानुभूति दिइरहेका छन्। बाँदरमुडीले गर्दा माडीसँग चिसिएको सम्बन्ध सुधार गरेर चुनाव जित्ने दाउमा उनी छन्। सो क्षेत्रमा पाण्डे र दाहालबीच कडा प्रतिस्पर्धा हुने आंकलन गरिए पनि राप्रपा प्रजातान्त्रिकका जिल्ला अध्यक्ष बद्री तिमल्सिना सहितका कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेपछि भने पाण्डेलाई धक्का लागेको छ। दुवै उम्मेद्वार अहिले आफ्नो पक्षमा माहौल बनाउँदै भोट माग्न व्यस्त छन्। दाहाललाई जिताउन एमाले र पाण्डेलाई जिताउन काङ्ग्रेस कार्यकर्ता एकजुट भएर लागि परेका छन्। यो क्षेत्रमा कसले बाजी मार्ला त भनेर थाहा पाउनका लागि भने मङ्सिर 21 गते नै कुर्नुपर्ने छ। रेडियो कान्तिपुरका लागि विमल खतिवडा, चितवन।
आगामी मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन आउन करिब 3 साता मात्र बाँकी छ। तर निर्वाचन आयोगले हालसम्म पनि मतदाता शिक्षा सुरु गर्न सकेको छैन। सही तरिकाले भोट हाल्ने तरिका थाहा नहुँदा कतिपय मत बदर समेत हुने गरेको छ। दोलखाको चरीकोट स्थित भीमेश्वर नगरपालिकाका स्थानीय अहिलेको चुनावमा सजिलो तरिकाले भोट हाल्न सिकाउनु पर्ने बताउँछन्। गएको स्थानीय तहको चुनावमा पनि यहाँका अधिकांश स्थानीय मतदानबाट वञ्चित भएका थिए। तर यसपटकको चुनावमा भने मतदाता शिक्षा पाउनेमा आशावादी छन्। एक रिपोर्ट।
सिकाउनु भयो भने सजिलो गरी भोट हाल्नु पाइन्छ नि, बुझ्ने गरी सिकाउनु पर्यो नि, एकपल्ट भनेपछि त जानिन्छ नि।
दोलखा भीमेश्वर नगरपालिकाका कलाथामी आगामी 10 गते हुने प्रदेश र प्रतिनिधि सभाको चुनावमा भोट हाल्ने तरिकाबारे अनभिज्ञ छिन्। सर्वोच्च अदालतले समानुपातिक तथा प्रत्यक्षतर्फको मतपत्र छुट्टा छुट्टै कागजमा छाप्नुपर्ने आशयको आदेश दिएपछि पुनः मतपत्र छाप्नुपर्ने भएपछि निर्वाचन आयोगले समयमै मतदाता शिक्षा सुरु गर्न नसक्दा यो पटक पनि बदर मत संख्या बढी हुन सक्ने आशंका बढेको छ। निर्वाचन आयोगले आगामी 25 गतेबाट मतदाता शिक्षा सुरु गर्ने जनाएको छ। भीमेश्वर नगरपालिकाका स्थानीय पञ्चमान थामी सहज तरिकाले भोट हाल्ने तरिका सिकाउनु पर्ने बताउँछन्।
अझ हाम्रो गाउँमा क्या बुढाबुढी छन्, उनीहरूलाई त प्राय थाहा हुन्न नि। अस्तिको अब उसमा पनि कतिले ल्याप्चे हानेर कतिले चाहिँ के गरेर भनेर समाचारमा फुकिरहेको थियो क्या। तर त्यो राम्रोसँग सिकाउनु चाहिँ जरुरत छ क्या।
दोलखामा करिब 1,47,000 मतदाता छन् भने भीमेश्वर नगरपालिकामा मात्रै सबैभन्दा बढी झण्डै 22,000 मतदाता छन्। भीमेश्वर नगरपालिकामा पर्ने दोलखाको मुख्य बजार चरीकोटमै मतदाता समेत आगामी चुनावमा हुने मतपत्र तथा मत हाल्ने तरिकाबारे अनभिज्ञ देखिन्छन्। यद्यपि यसअघिका निर्वाचनमा चरीकोट आसपासकै कैयौं स्थानमा मतदाता शिक्षा पुग्न नसकेको भन्दै स्थानीयले यो पटक पनि सम्बन्धित निकायले मतदाता शिक्षा घर घरमा पुर्याउनेमा आशंका व्यक्त गर्छन्। स्थानीय अनु रिजाल।
होइन, सिकाउनु चाहिँ पर्यो नि त होइन। बुढाबुढी भनेको अशिक्षा हुन्छ, बिचरा थाहा हुँदैन, नाम पनि चिनेका हुँदैनन्। सिकाउनु चाहिँ सजिलो तरिका चाहिँ कस्तो भने अब यहाँ यसरी हाल्नुहोस्, यहाँ यसरी हाल्नुहोस् भनेर चाहिँ जस जान्ने बुझ्नेले चाहिँ सिकाइदियो भने चाहिँ सजिलो हुन्छ नि त।
मतदाताको सोही गुनासो सम्बोधन गर्नका लागि भन्दै जिल्ला निर्वाचन अधिकृतको कार्यालयले मतदाता शिक्षा प्रभावकारी बनाउने दावी गरेको छ। जिल्ला निर्वाचन अधिकृत प्रकाश कुमार काफले।
मतदाता शिक्षा चाहिँ अब हामीले तालिम प्राप्त व्यक्तिहरूलाई गाउँ गाउँमै हामी पठाउँछौँ र सामग्री दिएर पठाउँदाखेरि भर्सक उहाँहरूले सबै ठाउँमा सबै केन्द्रमा पुग्नुहुनेछ।
यसपटकको चुनावमा एक भन्दा बढी मतपत्र हुने भएकाले पनि सहज तरिकाले मतदाता शिक्षा दिनुपर्ने यहाँका स्थानीयको माग छ। त्यसैले मत हाल्ने सही तरिका सिकाई बदर मत घटाउन समयमै प्रभावकारी ढंगले मतदाता शिक्षा दिनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि सहकर्मी प्रतीक्षा खनालको साथमा कमला गुरुङ, चरीकोट, दोलखा।
यसअघि प्रसारित समाचारमा मतदाता शिक्षा हुनुपर्नेमा अन्यथा भएकोमा माफी चाहन्छौँ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको प्रगति बुझ्न आएको भारतीय आयल कर्पोरेसन IOC को टोलीले आज निर्माण स्थलको स्थलगत अध्ययन गर्दैछ। पाइपलाइन विस्तारमा भइरहेको प्रगति, भौगोलिक अवस्था र निर्माण प्रक्रियाबारे बुझ्न IOC को 3 सदस्यीय टोली हिजो नेपाल आएको थियो। यसअघि हिजो अहिलेसम्मको कार्य प्रगतिको समीक्षा छलफल भएको आयल निगमका प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। IOC को टोलीले आज र भोलि रक्सौल, वीरगञ्ज, अमलेखगञ्जको स्थलगत अनुगमन र अध्ययन गर्नेछ। निगमका अनुसार पाइपलाइन बिछ्याउन IOCले सम्पूर्ण प्रक्रिया पूरा गरिसकेको छ भने पाइपलाइनका लागि टेन्डर आह्वान गरेर कम्पनी समेत छनौट भइसकेको छ। आयोजना निर्माणपछि प्रति घण्टा 2 लाख लिटर इन्धन अमलेखगञ्जको डिपोमा ल्याउने निगमको लक्ष्य छ। यसअघि रक्सौल अमलेखगञ्जसम्म 41 किलोमिटर तय गरिएको पाइपलाइन निर्माण क्षेत्र भने अहिले बिहारको मोतिहारीदेखि अम्लेखगञ्जसम्मको 68.96 किलोमिटर निर्माण क्षेत्र तोकिएको छ। 4 अर्ब 40 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनामा 3 अर्ब 20 करोड भारत सरकारले बेहोर्नेछ भने बाँकी 1 अर्ब 20 करोड रुपियाँ नेपालीले बेहोर्ने निगमले जनाएको छ।
कंग्रेसका संस्थापक नेता गणेशमान सिंहको 102औं जन्म जयन्ती कंग्रेस एवं उसका भातृ संगठनले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। सो अवसरमा गणेशमान सिंह फाउन्डेसनले राजधानीमा आज अन्तर्क्रिया लगायत विभिन्न कार्यक्रमको आयोजना गरेको छ। फाउन्डेसनका अध्यक्ष तथा गणेशमान सिंहका सुपुत्र कंग्रेस नेता प्रकाशमान सिंहले शोभा भगवती स्थित गणेशमान सिंहको शालिगमा माल्यार्पण गर्दै प्रजातान्त्रिक आन्दोलनमा गणेशमान सिंहले गरेको योगदानको चर्चा गर्नुभयो। प्रजातन्त्र स्थापना र पुनर्स्थापनाका लागि जीवनभर संघर्ष गरेका योद्धा एवं 2046 सालका जनआन्दोलनका सर्वोच्च कमान्डर स्वर्गीय गणेशमान सिंहकै नेतृत्वमा मुलुकमा राजनैतिक धार परिवर्तन भएको भन्दै नेता प्रकाशमान सिंहले वर्तमान परिप्रेक्ष्यमा उहाँका विचार र सिद्धान्तलाई अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
मोरङमा विद्युत प्राधिकरणले विस्तार गरेको बिजुली संरचनाबाट अवैध रूपमा तार जोडेर विद्युत चोरी गर्ने 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। विद्युत चुहावट नियन्त्रण अभियान अन्तर्गत परिचालन गरिएको प्रहरीको टोलीले मोरङको बुढीगंगा गाउँपालिका र कटहरी गाउँपालिकाबाट उनीहरूलाई पक्राउ गरेको हो। विभिन्न गाउँमा हुकिङ गरी विद्युत चोरी गर्ने क्रम बढेपछि प्रहरीले निगरानी बढाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा 1 खर्ब डलर संगठित भ्रष्टाचार गरेको अभियोजनकर्ताले बताएका छन्। भ्रष्टाचारको अभियोगमा पछिल्लो पटक 201 जनालाई नियन्त्रणमा लिएर सोधपुछ र अनुसन्धान भइरहेको साउदी अरबले जनाएको छ। पछिल्ला केही दशक यता संगठित रूपमा भ्रष्टाचार र अनियमितता र राज्यकोषको अपचलन गरिएको भन्दै राजकुमार बहालवाला मन्त्री, प्रभावशाली व्यवसायी लगायतका उच्च पदस्थ व्यक्तिलाई नियन्त्रणमा लिएको र उनीहरू विरुद्ध यथेष्ट प्रमाण समेत भएको साउदी अरबका महान्यायाधिवक्ता शेख सउद अल मोजेबलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। नियन्त्रणमा लिएका सबैको ब्याङ्क खाता समेत तत्कालका लागि रोक्का गरिएको छ। युवराज मोहम्मद बिन सलमानको नेतृत्वमा गत साता गठित भ्रष्टाचार नियन्त्रण कमिटिले भ्रष्टाचार विरोधी अभियानलाई तीव्र पारेको हो। युवराज मोहम्मद बिनले उच्च पदस्थ व्यक्तिलाई कानुनी दायरामा ल्याउने कार्यको सुरुवात मात्र भएको र आगामी दिनमा भ्रष्टाचारमा संलग्न जो कसैलाई पनि कुनै पनि प्रकारको छुट नदिने चेतावनी समेत दिएका थिए। सो कमिटिले गठन भएको 4 घण्टा पनि नबित्दै 11 राजकुमार सहित 4 मन्त्री र दर्जनौं पूर्व मन्त्रीहरूलाई नियन्त्रणमा लिएको थियो।
थाइल्याण्डमा नोभेम्बर 20 देखि सुरु हुने आईसीसी वुमन 2020 को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बंगलादेश जाँदैछ। नेपाली टोलीले बंगलादेशमा 9 दिनको अभ्यास गर्ने कार्यक्रम छ। 16 दिन घरेलु मैदानमा आन्तरिक अभ्यास गरेको महिला टोली वैदेशिक अभ्यासका लागि बंगलादेश जान लागेको हो। टोली आज साँझ ढाका प्रस्थान गर्ने क्यानका कार्यक्रम अधिकृत छुम्बी लामाले जानकारी दिनुभयो। 9 दिनको अभ्यासपछि नेपाली टोली ढाकाबाट आयोजना स्थल बैंकक जानेछ। रुबिना छेत्रीको कप्तानीमा रहेको टोलीले नोभेम्बर 20मा घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले नोभेम्बर 21मा हङकङ, 23मा युएई र 26 नोभेम्बरमा चीनसँग प्रतिस्पर्धा गर्नेछ। समूहको शीर्ष टोलीले महिला टी20 विश्वकप छनौट खेल्ने अवसर पाउनेछन्।
ACC under 19 Asia cup cricket प्रतियोगिताका औपचारिक खेलहरू आज सुरु भएका छन्। मलेसियाको क्वालालम्पुरमा हिजो प्रतियोगिताको उद्घाटन भए पनि खेलहरू भने आजबाट मात्र सुरु भएका हुन्। आज समूह ए अन्तर्गत इन्डियाले आयोजक मलेसियासँग किनरारा ओभल मैदानमा प्रतिस्पर्धा गरिरहेको छ। इन्डियाले प्रस्तुत गरेको 311 रनको उच्च चुनौती पछ्याएको मलेसियाले सामान्य ब्याटिङ गरेको छ।
क्रोएसिया अर्को वर्ष रुसमा हुने विश्वकप फुटबलको छनौट नजिक पुगेको छ। प्ले अफको पहिलो लेगमा ग्रिसलाई 4-1 ले हराउँदै क्रोएसिया विश्वकप फुटबल प्रतियोगिता नजिक पुगेको हो। घरेलु मैदानमा भएको खेलमा पहिलो हाफ 3-1 को अवस्थामा रहेको क्रोएसियाले दोस्रो हाफमा एक गोल थप्दै सहज जित हात पारेको हो। दोस्रो लेग आइतबार ग्रिसमा हुनेछ। गैराती नै भएको अर्को खेलमा स्विजरल्यान्डले नर्दर्न आयरल्यान्डलाई 1-0 ले हराउँदै विश्वकप छनौटको सम्भावना बलियो बनाएको छ। नर्दर्न आयरल्यान्डको घरेलु मैदानमा भएको खेलमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 59 मिनेटमा।
विवादास्पद पेनाल्टी मार्फत गोल गर्दै स्विजरल्याण्डले विश्वकप प्रवेशको सम्भावना बलियो बनाएको हो। उसले दोस्रो लेग पर्सि घरेलु मैदानमा खेल्नेछ। मेक्सिको भने होन्डुरससँग 3-2 स्तब्ध बन्यो। होन्डुरसको घरेलु मैदानमा खेलको पहिलो हाफमा बनाएको 2-1 को अग्रता जोगाउन नसक्दा मेक्सिको पराजित भएको हो। 54 मिनेटमा होन्डुरसले आत्मघाती गोल उपहार पाएपछि खेल 2-2 को बराबरीमा पुगेको थियो। त्यसको 6 मिनेटपछि अर्को गोल गर्दै होन्डुरसले विश्वकप छनौटको सम्भावना बलियो बनाएको हो। प्ले अफ अन्तर्गत आज साउथ अफ्रिका र सेनेगल, अल्जेरिया र नाइजेरिया तथा स्विडेन र इटली बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखमा चन्दा संकलन कार्य तीव्र बनेपछि निर्वाचन आयोगले निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गर्दै। भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल भारत पेट्रोलियम पाइपलाइन आयोजनाको स्थलगत अध्ययन गर्ने। साउदी अरबमा राजकुमार सहित उच्च पदस्थ व्यक्तिले 1 खर्ब डलर बराबरको संगठित भ्रष्टाचार गरेको अभियोजनकर्ताको दावी। र आईसीसी ओमन T20 को एसियाली छनौट खेलको तयारीका लागि नेपाली महिला टोली आज बंगलादेश जाँदै। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी दिवा र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।